हिजो देशका ठुला ठुला भिआइपीहरू आर्जु राणा, दुर्गा प्रसाई, ओली सहित धेरै 11-12 जना व्यक्तिहरूलाई ज्यान मार्ने धम्की आयो। यो धम्की आएपछि प्रहरी हाई अलर्टमा बस्यो। यो धम्की किन र कसले के को लागि दियो भन्ने यतिखेर चासो बढेको छ। अब पुरानो नेताहरू 12 बुँदे अन्तर्गतको नेताहरू भए त ल अब त्यसको दुश्मनहरू धेरै छन्, धम्की दियो होला भन्ने पनि हुन्छ। तर दुर्गा प्रसाई 12 बुँदेको विकल्पमा लागेका व्यक्तिलाई समेत ज्यान मार्ने धम्की आउनुलाई तपाईँले कसरी हेर्नु भएको छ?
जब देशमा विदेशी शक्तिहरूले खेल्छ नि भाइ, त्यसमा मान्छे गौण हुन्छ क्या। उनीहरू आफ्नो अगाडि भएका जति पनि बाधा छन् त्यसलाई जबरजस्ती हटाउँछ। अहिले के भएको छ भनेदेखि नेपालमा यहाँ अस्थिर राजनीतिबाट अस्थिरतालाई कायम गराउनु छ क्या, अस्थिरता भगाउनु छैन, अस्थिरतालाई कायम गराउनु छ। यसको प्रत्यक्ष असर कहाँबाट परेको छ भने अहिले दिल्लीमा रसिया र भारतको मिटिङ भइराखेको छ।
हो। हो।
त्यसमा रसियाबाट उड्नुभन्दा पहिले यहाँ भारतमा अमेरिकन फोर्सेसहरू, युरोपियनहरू, शक्तिहरू यो मिटिङलाई असफल पार्नलाई नरनदेखिको बल लगाइराखेको छ। त्यसमा भारतमा भएको ब्रिटेनको, बेलायतको राजदूत, फ्रान्सको राजदूत, जर्मनीको राजदूत, तिनटै राजदूतले एक एकवटा विज्ञप्ति, स्टेटमेन्ट निकालेका छन् लिखित, जो चाहिँ रसियाको एन्टी छ, भारतको एन्टी भन्दा पनि रसियाको एन्टी। भनेपछि यो समीकरण जुन अहिले दुनियाँमा नयाँ बन्दैछ त्यो समीकरणलाई उनीहरू भत्काउन खोज्दैछ। त्यसको कारण के हो भनेदेखि युक्रेन लडाइँ हो। युक्रेन लडाइँको बारेमा हिजो पुटिन आए त्यहाँ, सिधै प्रधानमन्त्री निवासमा गए, मोदीसँग होइन लिएर गए, त्यहाँबाट त्यहाँ बसेर उनीहरूले डिनर त्यहीँ खाए होइन, र उनीहरूले कुरा गरे।
हो। प्रधानमन्त्री आफै लिन जानुभयो मोदी।
कुराको सार के थियो भनेदेखि युक्रेनको लडाइँको विषयमा अलास्कामा पुटिन र ट्रम्पको जे कुरा भयो त्यसको विस्तारमा कुरा भएको छ र अहिलेको 28 बुँदे जुन शान्ति प्रस्ताव राखेको छ ट्रम्पले, त्यस विषयमा लामो छलफल भएको छ, गहन छलफल भएको छ।
हो।
प्लस पुटिन आउनुभन्दा पहिले ट्रम्पको विशेष दूतसँग कुरा भएको छ र त्यसलाई ठाडै अस्वीकार गरिदिएको छ पुटिनले। मैले भन्ने गरेको थिएँ भाइहरूलाई कि अब युक्रेनको हल पनि न्यू दिल्लीबाट निक्लिन्छ, नयाँ दिल्लीबाट निक्लिन्छ भन्दै थिएँ। अब राजनीतिले कोल्टे फेर्यो क्या दुनियाँभरि। त्यो कोल्टे फेर्दाखेरि हिजो अमेरिकनहरूले, पश्चिमाहरूले र मोदीका विरोधीहरूले हिजो त्यहाँ राहुल गान्धीले बवाल मचाए भारतमा, मलाई पुटिनसँग भेट्ने मौका दिएन भनेर।
हो।
म त विपक्षी दलको नेता हो सदनमा, त्यस कारणले मैले भेट्न पाउनुपर्छ भन्ने कुरा उठाएको छ। त्यसमा भारत सरकारले के जवाब दिएको छ भनेदेखि भारत सरकारले को को व्यक्तिहरू तपाईँसँग भेट्न इच्छुक छ त्यो नाम दिने हो, उनीहरूले नै कसलाई भेट्न खोज्ने हो त्यसलाई मात्रै हामीले टाइम मिलाइदिने हो। हामीले त सरकारी पक्षको जो जो अफिसियल्सहरू हुन्छ, जसले भेट्नुपर्ने संस्थानहरू हुन्छ, जस्तो एकछिनलाई भनौँ भारतमा लडाकु विमान बनाउने एग्रिमेन्ट गर्नु छ भने त्योसँग सम्बन्धित संस्था र व्यक्तिहरूले को चाहिँ भेट मिलाएको हुन्छ।
हो।
भोलि गएर अरू कुनै विदेश मामलाको कुरा गर्नु छ भनेदेखि विदेशी मामलाका जो एक्सपर्टहरू हुन्छन् या मन्त्रालय हुन्छ तिनीहरूको टाइम मिलाइदिएको हुन्छ। हामीले विपक्षी दलको नेता यो हो, फलानु यो हो, फलानु यो हो भनेर भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूले छानेको हुन्छ। यसले के देखाउँछ भने जुन अमेरिकन शक्तिको विरुद्धमा यो नयाँ समीकरण बन्दैछ, वर्ल्ड अर्डर बन्दैछ, त्यसले राहुल गान्धी त त्यसैबाट सञ्चालित छ, त्यसको असर पर्छ भनेको कुरा हो है।
हो।
त्यसलाई पुटिनले बाइकट गरिदियो, रिजेक्ट गरिदियो।
हो।
आज त्यसैको हो। यहाँ अस्थिरता नगरिकन त्यो शक्ति भारतमा त अस्थिर गराउन खोज्दैछ राहुल गान्धी लगाएर भनेदेखि यहाँ तपाईँले लिएका नाम लिएका मान्छेहरूलाई तर्साउनको लागि यस्तो किसिमको हत्कण्डा अपनाउँछ। यसमा
भनेपछि त्यही शक्ति हो जुन कि शक्तिले भारतमा अस्थिरता मचाउन खोज्दैछ, त्यही शक्तिले नेपालभित्र पनि अस्थिरता मचाउनको लागि यी भिआइपीहरूलाई धम्की दिए।
त्यो शक्तिले भारत, चाइना र रसियाको जुन नयाँ समीकरण बन्दैछ त्यो समीकरण पहिलेदेखि नै त्यसको जग बसेको हो। अब त्यसको पुरा बिल्डिङ बन्दैछ, अब त्यसमा मान्छे सर्ने भए। त्यसको पहिलो लक्षण तपाईँहरूलाई मैले भन्ने गरेको थिएँ अस्तिदेखि कि G20मा नै त्यसको फाउन्डेसन भइसकेको थियो है।
हो।
त्यसको लक्ष्य के हो भनेदेखि अबको नयाँ वर्ल्ड अर्डरमा सबै राष्ट्र चाहिँ स्वतन्त्र हुन्छन् आफ्नो नीति कायम गर्नको लागि, कसैको दबाबमा पर्नु पर्दैन, कसैको के अरे डर र धम्कीमा चाहिँ डराउनु पर्दैन र पाँचवटा चिजमा उनीहरूलाई आत्मनिर्भर गराउने अहिलेको नयाँ शक्तिको उदय हो। त्यसमा G20ले पनि समर्थन गरेको छ।
हो।
त्यो भनेको के हो भने खान, लाउन, बस्न, पढ्न र दबाई, यो पाँचवटा चिजमा जब देश आत्मनिर्भर हुन्छ त्यसले चाहिँ स्वतन्त्र रूपले सोच्न खोज्छ। त्यस कारण सबै मिलेर गर्ने, त्यसको ध्रुवीकरण वरिपरि भइराखेको छ। त्यसलाई कमजोर पार्नको लागि अमेरिकन र युरोपियनहरू लागेको छ। त्यसमा ब्यालेन्सिङ फ्याक्टर चाहिँ मोदी छ भने अब न्यू दिल्ली छ। कसरी हेर्नुहोस् न, त्यो जुन उनीहरूले विज्ञप्ति निकाले भारतमा भएको बेलायतको राजदूत, जर्मनको राजदूत, फ्रान्सको राजदूत, यी तिनटै देशले रसियाको चाइनाको विरोध गरेको छ, भारतको चाहिँ विरोध गरेको छैन। भारतलाई त्यहाँबाट छुट्याउन खोजेको किन भनेदेखि अमेरिकालाई भारत भएन भनेदेखि यो नयाँ वर्ल्ड अर्डरमा उसको स्थानै छैन, कि त मिल्नु पर्यो, अब दादागिरी नचल्ने भयो। यी तिनवटा चिज बेलायतसँग उसको फ्री ट्रेड एग्रिमेन्ट भएको छ, उसले आफ्नो फाइटर प्लेनको लागि खर्बौँ रुपियाँको चाहिँ इन्जिन, रोल्स रोयस इन्जिनको चाहिँ एग्रिमेन्ट गरेको छ। फ्रान्ससँग त रफाल प्लेन म्यानुफ्याक्चरिङ गर्ने र प्लेन किन्ने उसँग खर्बौँ रुपियाँको चाहिँ एग्रिमेन्ट छ। जर्मनीसँग 7 खरब 80 अरबको चाहिँ पनडुब्बी, न्युक्लियर पनडुब्बी बनाउने एग्रिमेन्ट छ। अब भारतलाई चिडायो भने त त्यो एग्रिमेन्ट क्यान्सल हुन्छ।
हो।
ती सबै चिज रसियाले दिँदैछ, त्यस कारणले रसिया र भारतलाई उनीहरूलाई हटाउनु छ। र अर्को चिज के छ भने रसिया र भारत मिल्यो भनेदेखि युक्रेन समस्या हल हुँदैन। त्यस कारणले मैले के भनेको थिएँ भने हिजो जुन विस्तृत कुरा भयो पुटिन र मोदीको, अलास्कामा के ट्रम्पसँग कुरा भयो, अस्ति ट्रम्पले पठाएको दूतसँग के कुरा भयो, अब के गर्ने भन्ने कुरामा त्यहाँको हल पनि त्यहीँबाट निक्लिन्छ र ब्यालेन्सिङ काम चाहिँ भारतले गर्छ, किनभने उसको आर्थिक पकड अब युरोपमाथि छ।
हो।
G20मा पनि उसैले नै डोमिनेटिङ रोल लिएको हो, लिडरसिप रोल उसैले लिएको। यो चिजको असर नेपालमा पर्दैछ। उसले पाकिस्तान कोसिस गर्न खोज्यो, भारतलाई दबाउन बङ्गलादेशबाट गर्न खोज्यो, त्यो सकेन र नेपालमा अहिले त्यही शक्तिले यो 12 बुँदेलाई कायम गर्दैछ। म त बारम्बार भन्दै नै छु नि त, त्यही शक्तिले अबको राजनीति कब्जा गर्न खोज्दैछ नेपालमा।
हो हो।
त्यसको विरुद्धमा अहिलेको नयाँ समीकरण छ। त्यो नयाँ समीकरणको बिचमा हामी छौँ। हामीले नचाहेर पनि हामी अमेरिकन खेमामा जान सक्दैनौँ। त्यो अमेरिकन खेमामा जान भारत र चीनले नै दिँदैन। त्यसको मैले भन्ने गरेको छु नि, अटल समर्थन शान्ति र स्थिरताको लागि, यो कुरा क्लियर भएको छ।
हो हो।
प्लस दुर्गाले के भने मैले त सुनेको छैन। अगर दुर्गा दिल्लीबाट हिजो फर्केर आए अरे र यहाँ शान्ति र स्थिरताको लागि जन्मसङ्ग्रह चाहिन्छ, यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि जन्मसङ्ग्रह चाहिन्छ भनेर मैले जुन चिज भनिराखेको छु, अहिले भारतीय मिडियाहरू मात्रै होइन, विदेशीहरू पनि नेपालमा आमूल परिवर्तन ल्याउने उपाय जन्मसङ्ग्रह भन्ने त्यो लाइनमा उनीहरूको अगाडि बढ्दैछ।
अब फेरि यता रवि लामिछाने जेलमै रहँदा पनि रवि लामिछानेको क्रेज एकदमै लोभलाग्दो देखिएको छ यतिखेर। हिजो सुदन गुरुङ रवि लामिछानेलाई भेट्न नक्खु कारागार नै गए। नक्खु कारागारमा रवि लामिछानेलाई भेटेर फर्किसकेपछि सुदन गुरुङले रवि लामिछानेमाथि अन्याय भएको हो भने तुरुन्त न्याय दिनुपर्छ भनेर भन्नुभयो र साथै उहाँ गृहमन्त्री अहिलेको ओमप्रकाश अर्यालमाथि खनिनुभयो, उहाँले केही पनि गर्न नसक्नुभयो भनेर पनि आलोचना गर्नुभयो र साथै गृहमन्त्री ओमप्रकाश अर्याल आफै लागेर चाहिँ सुदन गुरुङको नागरिकता सक्कली हो कि नक्कली हो भनेर जाँचबुझ खोज गर्न थालेको भनेर चाहिँ उहाँ रिसाउनु भयो। अहिले सबैको समर्थन रवि लामिछानेप्रति अलिकति बढी नै देखिया छ। जो पनि अब पत्रकारदेखि बुद्धिजीवीदेखि जेनजीदेखि हरेक व्यक्तिहरू अहिले रवि लामिछानेकोलाई भेट्नको लागि दिनकै त्यहाँ धाइरहेका छन्। यसले कुन शक्ति निर्माण गर्दैछ? अब रवि लामिछानेको नेतृत्वमा शक्ति निर्माण हुँदैछ यहाँ?
मैले धेरैपल्ट भनिसकेँ, यहाँ जुन शक्तिको अगेन्स्टमा यहाँ अमेरिकन डिप स्टेट अनि कट्टरपन्थी मुस्लिम आतङ्कवादी, कट्टरपन्थी मुस्लिम देशहरू र क्रिस्चियनिटी, यो सबैको संयुक्त प्रयासले मोदीलाई भारतमा चाहिँ तपाईँको विपक्षी दलहरूलाई लिएर, राहुल गान्धीको अघि भर्खर मैले कुरा गरेँ, राहुल गान्धीहरू विपक्षी दलहरू मिलेर मोदीलाई दबाउन खोज्दैछन्, अमेरिकन खेमामा ल्याउन खोज्दैछन्। त्यसैको त विरोध भइराखेको छ, त्यसैको यहाँ खलबली हो क्या नेपालमा।
नेपालमा
तपाईँलाई मैले पहिले ट्रम्प आउने बित्तिकै जब यो देश फ्रडहरूको देश हो, यहाँ एनजिओ आइएनजिओहरूले चाहिँ फ्रड गर्छ भनेर भन्दाखेरि कस्ता कस्ताको नाम आए।
हो हो
अहिले तिनीहरूमध्येबाट चाहिँ छनौट हुँदैछ क्या। पहिले बालेनको नाम आयो, हो कि होइन, त्यसपछि सुदनको नाम आयो, त्यसपछि कुलमानको नाम आयो, त्यसमा दुर्गालाई पनि तान्न खोजे हगि।
हो
अब त्यो सबै नाम नबिकेको हुनाले, दुर्गा नतानिएको हुनाले यिनीहरू फेरि रविकामा गएको छन् हगि। यो चिज अब केही दिनमा मलाई लाग्छ पुसभरिमा क्लियर हुन्छ र यसको असर यो नयाँ समीकरण भर्सेस यो समीकरण 12 बुँदे समीकरण भनौँ या 12 बुँदेलाई के समर्थन गर्ने यो जुन अमेरिकन गुट छ त्यसको भिडन्त तपाईँले कङ्ग्रेसको महाअधिवेशनमा देख्नुहुन्छ।
समर्थन गर्ने।
त म त भनिराखेकै छु नि,
होइन, अब यो रवि लामिछानेमाथि यसरी सबैजना जति चाहिँ भेट्न गएर एक किसिमले दबाब, रवि लामिछानेलाई छोड्नुपर्छ, न्याय पाउनुपर्छ भनेर सरकारमाथि दबाब थुपार्दा चाहिँ अब सरकारको पनि ध्यान आकर्षण भएर सरकारले पनि पुनः त्यो मुद्दामा विचार गर्ने हो कि रवि लामिछानेलाई छोड्ने हो कि त्यो निर्णय नगर्ला भन्न सकिन्न नि। हेर्नुहोस् त अहिले यतिखेर।
होइन? तपाईँहरूले अझै एउटा चिज बुझ्नु आएको छैन गोकर्ण भाइ, यो के हो भनेदेखि रवि लामिछानेलाई फेरि चर्चामा लिएर आएर सबैलाई उसैको पछाडि गोठ गराउन खोजेको हो हगि। रवि लामिछाने आफै, तपाईँ न्युज हेर्नुहुन्छ कि हेर्नुहुन्न, 3 पल्ट त्यो हियरिङ सरेको छ, सुनवाई सरेको छ, पेशी सरेको छ।
हो हो।
त्यो उसैको वकिलले सारेको हो, सरकारको वकिलले चाहिँ सारेको होइन क्या, उनीहरूले नै सारेको छ।
आहा।
यति भएपछि के हुन्छ भने उसप्रतिको आकर्षण, सिम्पेथी गेन गर्नको लागि यो षड्यन्त्र हो। यसमा त्यही शक्तिले अगाडि बढेको छ। हेर्नुहोस्, त्यही शक्तिले अरूलाई चाहिँ डाउन साइज गरेर या बदनाम गरेर या उनीहरूलाई सिनबाट बाहिर हटाएर अनि रविलाई अगाडि पारिराखेको छ। यो सबै षड्यन्त्र हो नि।
अनि यो 2-3 महिनाको बिचमा त्यस्तो के बदलियो र? जस्तो सुदन गुरुङले जुन जेनजी आन्दोलन भएकै समयमा रवि लामिछाने जेलबाट निस्किँदाखेरि गो ब्याक रवि जेल भनेर उहाँकै टिमले एक किसिमले अभियानै चलाएका थिए। अनि अहिले रवि लामिछानेलाई नै अन्याय भयो भन्दै सुदन गुरुङ भेट्न जानुलाई चाहिँ अब यो 2-3 मात्र महिनाभित्रमा सुदन गुरुङ परिवर्तन भयो कि यहाँ अर्को शक्ति निर्माण भयो?
तपाईँ अझै बुझ्नुहुन्न, जुन शक्तिले यसलाई चलाइराखेको थियो, यो शक्तिलाई, त्यो शक्ति अस्थिर हुन थाल्यो होइन। अस्थिर के हुन थाल्यो भनेर भने यो चाहिँ अहिले चाहिँ तपाईँको नयाँ समीकरण जुन बन्यो, त्यो नयाँ समीकरणले अब यहाँ नेपालमा उसको पकड कमजोर हुन थाल्यो। त्यस कारणले यिनीहरू त खेलाडी मात्रै हुन् भनेको, प्यादा मात्रै हुन्, अरू केही पनि होइन। अब उसले आफ्नो पकड फेरि बलियो गराउन खोज्दैछ। अब फेरि अर्को नयाँ फेस अगाडि राखेर उसको नेतृत्वमा यो शक्तिले चाहिँ अबको चुनाव या अबको राजनीति परिवर्तन गराउन खोज्दैछ। त्यही खेल नेपाली कङ्ग्रेसमा पनि हुँदैछ त भन्दैछु त म। उनीहरू त्यो शक्ति कमजोर भयो, नयाँ समीकरण आयो, त्यो नयाँ समीकरणको विरुद्ध त्यहाँ तिनवटा एम्बेसेडरले लेख लेखे, राहुल गान्धीले त्यहाँ कुरा उठाइराखेको छ, वितण्डा उठाइराखेको छ। त्यसैको असर नेपालमा पनि पकड नटुटोस् भनेर यो खेल खेलिराखेको हो, अरू केही पनि होइन।
भनेपछि यो खेल विदेशीकै हो त?
विदेशीको त हो नि।
रवि लामिछानेलाई चर्चामा ल्याउने काम विदेशीले गरेका हुन्।
हो हो
अहिले सुदन गुरुङ भेट्न गएको पनि विदेशीकै कारणले हो।
हो। त्यो के भने सबैले, इभन सुनिल शर्मा पनि त्यही प्रभावमा परेर गएको हुनुपर्छ। नभएदेखि सुनिल शर्माले त्यहाँ जानुपर्ने काम के छ? बाबुराम भट्टराई जसले जसले यहाँ अस्थिरता खोजेको छ, त्यो अस्थिर बनाएर भारत र चाइनालाई लडाउन खोजेको छ, त्यही शक्ति यहाँ कमजोर हुँदैछ। विश्व मानचित्रमा, विश्व फिल्डमा जो कमजोर हुँदैछ त्यसले नेपालमा खुट्टा टेक्न सक्छ?
होइन, रवि लामिछानेलाई भेट्न जानु रवि लामिछानेको लागि भन्दा पनि उनीहरूले आफ्नो स्वार्थको लागि जस्तो देखिन्छ। किनभने त्यहाँ रवि लामिछानेलाई भेट्न नगइकन त अब यी नेताहरूको राजनीति नै नबच्ने जस्तो देखिएको छ। जो जो रवि लामिछानेलाई भेटेर आए उनीहरूलाई जनताले समर्थन गरेको छ, बल्ल तिमी ठिक लाइनमा आयौ, अब यसै गरेर समर्थन गर्दै जानु अनि तिम्रो भविष्य उज्जवल हुन्छ भनेर आशीर्वाद समेत दिएका छन्। जो जो रवि लामिछानेलाई भेट्न गएन उनीहरूलाई चाहिँ गाली गरेका छन्। भनेपछि त रवि लामिछानेलाई भेट्न नगइकन त अब यिनीहरूको राजनीति पनि नबन्ने भयो। त्यसकारण आफ्नै लागि भयो भने पनि भेट्न जानु पऱ्यो, चुनाव आउँदैछ।
तपाईँ एउटा कुरा, आज एउटा बडा इन्ट्रेस्टिङ न्युज आएको छ, तपाईँको प्रश्नको जवाब त्यसैमा छ। अहिले शिक्षा मन्त्री पुन होइन, महावीर पुनजीले सरकारले चाहिँ गभर्मेन्ट प्रधानमन्त्री चाहिँ युनिभर्सिटीको कुलपति नहुने भन्ने नियम बनाउँदैछ र स्वतन्त्र मान्छे खोज्दैछ।
हो, महावीर पुन कुलपति।
यहाँ स्वतन्त्रै मान्छे भेटेन नेपालमा। भनेपछि यो खतरा कुरा हो कि होइन? कोही सबैजना कहीँ न कहीँबाट सञ्चालित छन्। यो सबै भाष्य कसले क्रिएट गरेको छ? यी हामी मध्येबाट क्रिएट भइराखेको छ नि। हामी विश्लेषक भन्छौँ, बुद्धिजीवी भन्छौँ, सरकारी कर्मचारी भन्छौँ, यी सबैबाट क्रिएट भएको छ। सबैजना आज एउटा स्वतन्त्र व्यक्ति कुलपति हुनको लागि नेपालमा रहेनछ। यो पुनको भनाइ हो, हेर्नुहोस्। भनेपछि आज यहाँ के अरे सुदन गुरुङ आफ्नो अस्तित्व उनीहरूले पनि बुझिसके कि उनीहरू साइडलाइन हुँदैछन्, जसको लागि उनीहरू यहाँ खेलिराखेको थियो त्यो शक्तिमा उनीहरू साइडलाइन हुँदैछन्।
जुन शक्ति जसलाई अगाडि बढाउनु छ त्यता जाओ भनेर उसैले पठाएको हो नि त। उसको नेतृत्व सुदनले भनेर यहाँ मान्ने मान्छे को छ
फेरि मान्छे उतार्न सकिनँ भने म देश छोडिदिन्छु भन्दैछ सुदन गुरुङ।
भनेर छोड्न कसले रोकेको छ? बोर्डर ओपन छ, भिसा फ्री छ, कसले रोकेको छ?
यो सरकारले भनेको अनुसार गरेन भने, अझै पनि गरेन भने अझै पनि समय छ, हामी यति बेल चुप लाएर बस्यौँ, अब अन्तिम अल्टिमेटम हो भनेर दिएका छन् यो।
अरे बाबा, उसैको गुरुको चाहिँ दुनियाँमा पतन भइराखेको छ, त्यसको बलले यो निभ्ने बेलामा बत्ती ढ्याप्प हुन्छ भनेको यही हो।
गृहमन्त्रीमाथि चाहिँ किन जतिखेर पनि खनिएको खनिए हुनुहुन्छ सुदन गुरुङ?
ए बाबा, यी सबै मैले भनिनँ
प्रधानमन्त्रीसँग भन्दा नि गृहमन्त्रीसँग चाहिँ बढी खनिनुहुन्छ क्या उहाँ?
किन भनेदेखि गृहमन्त्रीबाट यिनीहरूले गराउन खोजेको हो। गृहमन्त्रीले राम्ररी बुझिसकेका छ। गृहमन्त्री त ऊभन्दा सिनियर होला नि त सुदन, नभए सुदनले अगाडि सारिहाल्थ्यो नि त्यो गुटले त, सार्थ्यो कि सार्दैन थियो।
हो हो
त्यो यिनीहरूमा के छ भनेदेखि यो भू राजनीतिको प्रभाव हो क्या, त्यो शक्ति यहाँ कमजोर हुँदैछ, बाहिर कमजोर भएपछि यहाँ पनि कमजोर हुँदैछ। त्यसको नाङ्गो नाच त हिजो न्यु दिल्लीको पार्लियामेन्टमा देखियो, त्यहाँका विपक्षीहरूले जसरी राहुल गान्धीलाई चाहिँ पुटिनले भेट्न नचाहँदाखेरि त्यहाँ हो हल्ला गरे नि त, सदनमै हो हल्ला गरेछ, सदन बाहिर आएर प्रेसमा भनेपछि त्यो कति एक्टिभ रहेछ भनेर कुरा बुझ्नुहोस् न।
हो।
त्यसैले त जन्मसङ्ग्रहको कुरा आउँदैछ।
अब यो सबै यसरी रवि लामिछानेलाई भेट्न लाइन लागिरहेको अवस्थामा अब कम्युनिस्ट एमालेहरू नै त के जाला र उनीहरूको अलिकति बढी नै दुश्मन कङ्ग्रेसियाहरू अब रवि लामिछानेलाई भेट्न लगातार जान्छन् भनिरहेछन्। अब हुँदाहुँदै अब गगन थापा पनि एक दुई दिनभित्रमा त्यहाँ रवि लामिछानेलाई भेट्न गयो भने नौलो नमाने हुन्छ भनिरहेका छन्। शेखर जान सक्छन्। सबै नेताहरू जति लाइन लाएर रवि लामिछानेलाई भेट्न हिँडिरहेछन् अहिले।
जो जो यो शक्तिबाट सञ्चालित छन् तिनीहरू सबै जान्छन्, सबै जान्छन्।
तपाईँले भन्नुभएको अमेरिकन खेमामा हालेर सबै जान्छन् भेट्नलाई, यता भारतीय खेमामा हालेर चाहिँ जाँदैनन्।
होइन, यो नयाँ BRC भनेको भारत, रसिया र चाइनाको जुन अहिले समीकरण बनेको छ त्यो खेमा जाँदैन।
भनेपछि त एमाले चाहिँ भारत यो अहिलेको खेमामा गएको हो त त्यसो भए?
एमाले त सिद्धिसक्यो, त्यस कारणले एमालेलाई त कसैले पुछेकै छैन भनेको जुन पार्टीको 54% भोटर आफ्नो पार्टीका कार्यकर्ताले आफ्नो प्रतिनिधि पात्र छान्नलाई भोट हाल्दैन, त्यो पार्टी बाँकी छ भन्ठान्नुहुन्छ तपाईँ? त्यो त सिद्धिसक्यो। त्यो त यो शक्तिले यो 12 बुँदे भित्रमा सबैभन्दा ठुलो नोक्सान कसैलाई भएको छ भने ओली र प्रचण्डको पार्टीलाई भएको छ, एमालेलाई होइन। त्यो 54जना त अहिले त्यहाँ नयाँ चेहरा लिएर आउनुहोस्, अहिलेको नयाँ समीकरणमा जाने किसिमको चाहिँ सोच भएका मान्छे लिएर आउनुहोस्, त्यो पार्टी त जिम्दै छ नि। कङ्ग्रेसमा पनि त्यही चिजको लडाइँ हो। तपाईँ जो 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 रवि लामिछानेलाई भेट्न जान्छ त्यो अगर कङ्ग्रेसबाट कि त नजानेर भ्रममा परेर होइन, अब युवा शक्ति आयो भन्ठानेर होला, हो कि होइन, लैलैमा लागेर सोचाइको कम होला।
अरूको लय लयमा लाएर, लय लयमा लाएर।
तर यो तपाईँहरूको क्यामेराले अब केही दिनमा यो क्लियर हुन्छ। म त स्पष्ट बोलिराखेकै छु नि।
भनेपछि चुनावसम्म अघि सारेर चाहिँ अब अमेरिकन शक्तिले रवि लामिछानेको मुकुण्डलाई अगाडि सारेर चाहिँ चुनावसम्म जान्छ। अबको नेता रवि लामिछाने हो।
होइन, त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। अर्को पात्र उनीहरू त के अरे ट्राई गर्दैछ क्या। अब पहिले बालेनलाई अगाडि सार्यो, कुलमानलाई सार्यो होइन, त्यो सार्दाखेरि फेल खायो। अब के अरे सुशीलालाई सार्यो, त्यो फेल खायो। अब रविलाई त्यहाँ भएको हुनाले यसको सबैभन्दा ठुलो प्रमाण आफ्नो ऊ चाहिँ पेशी चाहिँ किन सार्छ रविले?
त्यहाँ त अब केही कुराहरू नमिलेर छविलाल उसको पनि छ, त्यो सँगसँगै अब त्यहाँ उसको नभएर एउटै खालको प्रकृतिको मुद्दा भएर एकैचोटि गर्नुपर्ने भएर विभिन्न कारणहरू हुन्छ नि त्यसको त।
तपाईँ त्यो पत्याउनुहुन्छ? कतिपल्ट तिनपल्ट त भइसक्यो, तिनपल्ट, एकपल्ट पो त्रुटि हुन्छ त, तिन तिनपल्ट त्रुटि हुन्छ।
हो हो।
अनि यत्रा विद्वानहरू छन्, यत्रा यत्रा जान्ने मान्छे छन्। अहिलेको जमानामा कागज मिलाउन, त्रुटि मिलाउनलाई कति टाइम लाग्छ? घन्टौँमा हुन्छ, दिन पनि लाग्दैन, सबै त अनलाइन हुन्छ। अनि यो कसलाई कसलाई बेकुफ बनाएको? यस्तो बुझ्नुहोस् न। हामी यो यो शक्तिले के सोचेको छ भने नेपाली बेकुफ छन् भनेर सोचेको छ कि, र त्यही आधारमा यिनीहरू जति पनि अहिले तपाईँले नाम लिनुभयो ती व्यक्तिहरूले के सोचेको छ भने हामीले भनेपछि जनता मान्छ। त्यो चिज छैन भनेको त्यो राजनीति अमेरिका त्यसैले फेल खायो नि त।
हो।
पैसा दिएपछि, मैले धम्काएपछि, मैले कुनै सहुलियत दिएपछि, भिसा दिएपछि मपट्टि आउँछ भन्ने जुन सोचेको थियो त्यो राजनीति सिद्धिसक्यो। अबको राजनीति हरेक देश आत्मनिर्भर हुनुपर्छ बेसिक चिजमा भन्नेमा त अहिलेको नयाँ वर्ल्ड अर्डर गइसक्यो। त्यसले अहिले अमेरिका एक्लै परेको छ। अमेरिका विदेशीहरूसँग पनि अनपपुलर छ ट्रम्प, र आफ्नो देशमा पनि अनपपुलर भइसक्यो।
हो।
यो चिजले नयाँ जुन समीकरण दुनियाँमा वर्ल्ड अर्डर आइराखेको छ, अमेरिकाको ट्रम्प त फेला पर्यो भने यहाँ रवि लामिछाने कुन खेतको मुली हो, गगन थापा कुन खेतको मुली हो, तपाईँ पत्ता बुझ्नुहोस् न। यहाँ जब सीको, पुटिनको, मोदीको र बाँकी दुनियाँका नेताहरूको प्रेसरमा राजनीति गर्न सक्ने औकात छ यी फ्याङ्टाहरूको? यो त देशको पो इज्जत गरेको छ, देशको पो आवश्यकता छ। यस्ता मान्छे त एक दिन त मरेर जान्छ नि, होइन?
हो।
अब त ल 50 वर्ष यत्तिकै चलिदियो भने यिनीहरूको नाम तपाईँ देख्नु न, यिनीहरू त मरेरै जान्छ नि। यो व्यवस्था र देश बाँचेर बस्ने हो, यसमा चेन्ज खोजेको छ। यिनीहरू एउटा व्यक्ति मात्रै हो, त्यसमाथि पनि दुनियाँको पोलिटिकल स्ट्याटसमा चाहिँ यिनीहरू त भुसुना पनि होइन।
जे होस्, नेपालभित्र यो मडारिँदै गरेको रवि लामिछानेको जुन चर्चा या शक्तिले चाहिँ रवि लामिछानेलाई जेलबाट निकाल्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
रवि लामिछाने आफै निक्लिँदैन, यही सिम्पेथीमा खेलेर ऊ चुनावसम्म जान खोज्दैछ। त्यो शक्तिले पनि यसलाई त्यही सिम्पेथीबाट चुनावमा लान खोज्दैछ। यो त षड्यन्त्र हो नि, यो गेम प्लानै यो हो, गेम प्लानै यही हो।
भनेपछि जेलभित्रैबाट चुनाव लडाउँदैछ, जेलभित्रैबाट चुनाव लड्दैछ रवि लामिछाने।
मेरो विचारमा चुनाव जुन दिन हुन्छ त्यो दिन जेलभित्रैबाट लड्छ, या जुन दिन जनमत सङ्ग्रह घोषणा हुन्छ अनि ऊ छुट्नपट्टि लाग्छ।
यो जस्तो रवि लामिछाने कुलमान बालेनलाई मिलाउने भन्ने जुन कुरा गरिरहेको छ नि सुदन गुरुङले, यो चाहिँ के एउटै शक्ति बनाएर लैजा भनेर सुदन गुरुङलाई आदेश छ कि के छ त्यस्तो?
त्यो त सबैलाई त्यही आदेश छ नि। यहाँ मिल्न नसकेको कारण के छ भने अमेरिकनहरूले नेपालीलाई बुझेको छैन क्या। नेपाली जस्तैसुकै भए पनि आफू नै सबै खान खोज्छ, हो कि होइन?
हो।
अहिले एकजनाको नाममा प्राइम मिनिस्टर हुने उही हो भन्ने सबैको मिल्यो भनेदेखि यो शक्ति एउटा शक्ति भएर आउँछ। तर त्यो शक्तिले नेपालको स्वाधीनता, नेपालको आत्मनिर्भरता, नेपालको आत्मविश्वास, नेपालको चाहिँ सनातनी सभ्यता, आस्था र संस्कृतिलाई दबाउन चाहिँ सक्दैन। त्यो शक्ति चाहिँ भएर आउँछ, तर मेन डोमिनेटिङ शक्ति चाहिँ होइन।
जस्तो अब यतातिर रवि लामिछानेहरूको, बालेनहरूको, कुलमानहरूको मिलाउने चर्चा चलिराख्दाखेरिमा अब जनताले विकल्पकै रूपमा हेरेका हर्क सम्पाङलाई मिलाउने चाहिँ कुरा गरेका छैनन् अहिले यिनीहरू। के हर्क सम्पाङ चाहिँ त्यो दुइटै खेमाभन्दा बाहिरको हो?
तपाईँ यिनीहरूलाई विकल्प किन सोच्नुहुन्छ? यहाँ यो 12 बुँदे व्यवस्थाले ल्याएको अस्थिरताको विकल्प खोजिएको त्यो हो, त्यो स्थिरता त्यो कसले ल्याउन सक्छ? त्यो कसले ल्याउन सक्छ? कसले नेतृत्व लिन सक्छ? त्यो व्यक्ति को हो, त्यो गुट को हो, त्यो सङ्गठन कुन हो जसले जनतालाई सही रूपमा नेतृत्व गर्न सक्छ? त्यो मान्छेको खोजी भइराखेको छ। त्यो मान्छेको खोजी एमालेमा पनि भएको थियो हेर्नुहोस्, त्यसकारण विद्या भण्डारीलाई अगाडि सारेको थियो, तर त्यहाँको इन्टरनल पोलिटिक्सले दिएन। त्यो खोजी माओवादीमा पनि भइराखेको थियो, तर त्यहाँको स्वार्थले दिएन। त्यस कारणले यिनीहरूलाई त्यो शक्तिले राइट अफ गरिसक्यो।
उथल पुथल गरे।
अघि यिनीहरूलाई चाहिँ अब वास्ता गर्न छोडिदिइसक्यो। अब त्यो व्यक्ति कङ्ग्रेसमा खोज्दैछ होइन, त्यसकारण यो अहिले महाधिवेशन हुँदैछ।
हो।
अब यसको असर कङ्ग्रेसमा पर्छ।
कङ्ग्रेसमा सही मान्छे आयो भने रवि लामिछानेले त्यो मान्छेलाई समर्थन गर्छ जेलबाट। अगर अर्को खेमाको मान्छे नेतृत्व आयो, यहाँ शान्ति स्थिरता ल्याउने र आफ्नो छिमेकीसँग मिलेर जाने शक्ति नेतृत्व कङ्ग्रेसमा आयो भने गगनले गएर रविलाई साथ दिन्छ। कुरा त त्यो हो नि,
त्यसरी अघि बढ्दैछ अबको राजनीति।
हो बढ्दैछ नि। यो त्यो सङ्घर्ष हो क्या। यो यिनीहरू त उयो किरा फट्याङ्ग्रा मात्रै हुन् त्यो उसमा, अरू केही पनि होइन।
दुर्गा प्रसाई कता गए?
दुर्गा प्रसाईले ढिलो होस् छिटो होस् उनी जन्म सङ्ग्रहमा गएका छन्। जन्म सङ्ग्रहले नै यो व्यवस्थामा आमूल परिवर्तन ल्याउन सक्छ र मलाई लाग्छ भारतबाट आएपछि झन् उनले हिजो दिए अरे उसलाई प्रेसलाई, त्यसले झन् उनी बलियो भएर आएका छन् जस्तो लाग्छ। उनको काम जन्म सङ्ग्रह गराएर गराउनेमा क्याटलिस्टको काम हो, त्यो मिलाउने काम हो, त्योभन्दा अगाडि छैन।
भनेपछि शान्ति स्थिरता या भारतीय यो अहिलेको ओल्ड अर्डरतिरको खेमामा दुर्गा प्रसाई छन्।
त्यो चाहिँ मान्नुपर्छ, किनभने परिवर्तन जसले खोजेको छ यो व्यवस्थामा, स्थिरता जसले खोजेको छ, त्यो चाहिँ नयाँ वर्ल्ड अर्डरप्रति छ भनेर बुझ्नुपर्छ।
हस् त, समय सम्मतका लागि धेरै धन्यवाद।
धन्यवाद।